रातो मछिन्द्रनाथको रथ यात्रा भन्ने बित्तिकै सम्पूर्ण नेपालीहरूलाई एउटा गौरवको विषय हुन्छ। देशको पहिचानको लागि, राष्ट्रको पहिचानको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यसको प्रचार प्रसार छ, जसले गर्दा मानिसहरू रातो मछिन्द्रनाथको रथ यात्रा हेर्नको लागि धेरै दिनदेखि पर्खेर बसिरहेका हुन्छन्। हो, यो अहिले काठमाडौँ उपत्यकाको ललितपुरको पुल्चोकमा यही रातो मछिन्द्रनाथको रथ यात्राको लागि रथ बनाइँदैछ। यो तपाईहरू हेर्नुहोस्, यो रातो मछिन्द्रनाथको रथ यात्रा गर्नको लागि युवाहरू रथको निर्माणमा व्यस्त छन्। रथ निर्माणका लागि चाहिने कच्चा पदार्थहरू तलबाट माथि पठाइरहेका छन्। यिनीहरूले जुन लगनताको साथ लगनशील भएर रातो मछिन्द्रनाथको रथ बनाइरहेका छन्। यो रथ यही वैशाख 25 गते नगर परिक्रमा गराइन्छ, जसले गर्दा यो द्रुत गतिमा बनिरहेको छ। हाम्रो परम्परा, हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजको संरक्षण प्रवर्धन गर्नुपर्ने हामी सबै नेपालीको कर्तव्य हो। यही कर्तव्य पुरा गर्नको लागि अहिले हामी रातो मछिन्द्रनाथको रथ बनाउने यहाँ तपाईहरूलाई देखाइरहेका छौँ। यो रथ वैशाख 25 गते यहाँबाट विभिन्न सहरहरूको परिक्रमा गर्दै, विभिन्न चोकहरूको परिक्रमा गर्दै ललितपुर महानगरपालिकाभित्र रहेका विभिन्न चोक, गल्ली, सडकहरूमा यसको प्रदर्शनी हुँदै यो रथ तान्ने काम हुन्छ। यो रथ तान्ने काममा यहाँका युवा, बालबालिका, युवा युवतीहरू, वृद्ध वृद्धाहरू जोसका साथ, जाँगरका साथ सक्रिय रूपमा सहभागी हुन्छन्। हामी पनि यो रातो मछिन्द्रनाथको रथ यात्रामा सहभागी बनौँ, रथ यात्रालाई प्रचार प्रसार तीव्र गतिमा गरौँ, जसले गर्दा आन्तरिक र बाह्य पर्यटकहरूको यहाँ लाम लागोस् र इस्वी सन् 2020लाई जुन पर्यटन वर्षको रूपमा मनाइन गइरहेको छ, यसको लागि यसले टेवा पुर्याओस्। हस्त, धन्यवाद।